मात्र कुवेतबाट उद्धार भएर आउनुभएकी चेली निशा बहिनी, साथमा नेपाल राष्ट्रिय ट्रेड युनियन महासङ्घका प्रवक्ता पनि हुनुहुन्छ दीपक विशी सर हुनुहुन्छ, जसको उहाँहरूकै संस्थाले डिबी सर र दीपक सर साथमा अध्यक्ष केशवराज अधिकारी लगायतको टिमले चाहिँ उहाँ बहिनीलाई चाहिँ कुवेतबाट 2.5 महिना 3 महिनाको अवधिमा चाहिँ उहाँले उद्धार गर्नुभएको छ। बहिनीले भन्नुभएको थियो धेरै संस्थाहरूलाई चाहिँ फोन गरेँ, कसैले उद्धार गरेन, तर उहाँ सरहरूले मलाई उद्धार गर्नुभयो, उहाँहरूप्रति एकदमै ऋणी छु भनेर पनि अघिल्लो हाम्रो अन्तर्वार्तामा पनि केही कुराकानी गर्नुभएको थियो। अब हामी उहाँ दुवैजनासँग कुराकानी गर्दैछौँ। नमस्कार
नमस्कार।
बहिनी, नेपाल फर्किउँला भन्ने लागेको थिएन, आज सरहरूको संस्थाले तपाईँलाई उद्धार गरेको छ, कसरी धन्यवाद दिनुहुन्छ उहाँ?
दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु दाइ होइन। मैले धेरै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद दाइ। म तपाईँलाई कुन एङ्गलदेखि म हुन्छ भन्ने मलाई त्यो सोचेको छैन। तपाईँहरूले मलाई धेरै उद्धार, मैले घर फर्किन्छु भन्ने त मैले सोचेकै थिइनँ। दाइहरूले गर्दा नै म आज यहाँ नेपालसम्म पुग्न।
अब ठ्याक्कै भनिदिनुहोस् बहिनी, तपाईँ अगाडि हुनुहुन्छ, उहाँहरूको संस्थाले तपाईँलाई उद्धार गर्न कति पैसा लिनुभयो?
मलाई केही पनि लाग्नु भएन।
एक रुपियाँ लिनु भएन।
हजुर
कतिपयलाई यो भ्रम हुनसक्छ, अल्पत्र परेका मान्छेसँग पैसा खाएर पो नेपाल झिकायो कि भन्ने चाहिँ सोचाइ हुनसक्छ।
हजुर
भनेपछि तपाईँसँग एक रुपियाँ नलिकन उहाँहरूले आफ्नै पहलले तपाईँलाई उद्धार गरिदिनु भयो, पक्का हो नि?
हजुर हजुर मलाई
ढाँट्नु भएको छैन? हुन्छ दीपक सर, अब थोरै भनिदिनुहोस् न बहिनीको बारेमा, कसरी तपाईँहरूले उहाँलाई उद्धार गर्नुभयो, कहिले तपाईँसँग सम्पर्कमा आउनुभएको थियो, उहाँलाई उद्धार गर्ने कतिको सहज भयो, कतिको असहज भयो, थोरै भनिदिनुहोस्।
पहिलो कुरा त बहिनीको लगभग हामीलाई 2 हप्ता 3 हप्ता अगाडितिर हामीलाई खबर आयो। त्यस पछाडि अब बहिनीलाई उद्धार गर्नकै लागि भनेर धेरै सङ्घ संस्थामा बहिनीले सम्पर्क गर्नुभएको कुरा पनि हामीले भर्खर राख्नुभयो। मुख्य कुरा के हो भने जसरी उहाँ एकपटक फेरि नेपाल आइकन दोहोऱ्याएर उहाँ जानुभयो, दोहोऱ्याएर त्यही कुवेतमै पुगेर एकपटक एक महिनाको तलब लिएर होइन, एक महिनाको तलब लिएर घर आउनुभयो अनि फेरि जानुभयो। अनि पहिला चाहिँ अब ठिकै जस्तो लाग्यो उहाँलाई, पछि दोहोऱ्याएर गइसकेपछि समस्या पर्ने, घर चेन्ज गर्ने, धेरै ड्युटी लगाउने। त्यसपछि अहिले भर्खर जुन कुरा उहाँले राख्नुभयो अत्यन्तै आफ्नो आन्तरिक हृदयदेखि नै राख्नुभयो भन्ने लाग्छ। किनकि कोही पनि मान्छेलाई सकेसम्म कमाउनु भनेर गएको मान्छे नेपाल फर्क्यौँ अथवा त्यत्तिकै उद्धार हुन पर्यो भन्ने चाहिँ मान्छेलाई हुँदैन। जब उहाँलाई समस्यै भयो, जब उहाँ कामै गर्न सक्ने स्थिति भएपछि बल्ल उहाँले चाहिँ त्यो उद्धार हुनको निम्ति अपिल गर्नुभयो पहिलो कुरा। दोस्रो कुरा, जसरी नेपाल सरकारले घरेलु कामदारहरू जाने विषयमा जसरी एयरपोर्टमा सेटिङै मिलाएर जान्छन्, त्यसलाई रोक्न नसक्ने बेलासम्म यो परिस्थिति सिर्जना भइरहन्छ। अर्को कुरा के छ भने मेन पावरहरूको चाहिँ टार्गेट पुरा गर्ने नाममा महिनाको चाहिँ यति 100 जना पुर्याउनै पर्छ, यति हजारजना पुर्याउनै पर्छ भन्ने नाममा जस्तो सुकै कम्पनीको डिमान्डमा हालिदिने, दुबई पुर्याउने, भिजिटमा पुर्याउने, कहिले कहिले चाहिँ विभिन्न क्लिनिङ कम्पनी भन्ने के के भन्ने पुर्याउने, त्यसपछि दुबईमा काम गर्ने अवस्था, त्यसपछि कम्पनी बिग्रेपछि के गर्ने, घरेलु काममा दुबईबाट फेरि कुवेतमा बेच्ने, त्यो खालको परिस्थिति जुन बनेको छ। मुख्य कुरा चाहिँ के छ भने सरकारी निकायहरूले वैदेशिक रोजगारीलाई एकदम नेग्लेक्ट गरिराखेको स्थिति छ र वैदेशिक रोजगार व्यवसायीहरूको पक्षमा मात्रै अहिले चाहिँ उनीहरू मैत्री, उनीहरूलाई सजिलो हुने खालको कानुन बनेको छ। किनकि जुन 10,000 भनेर चाहिँ भनिन्छ श्रम के अरे सेवा शुल्क, तर लाखौँ रुपियाँ लिने गरिन्छ, लाखौँ रुपियाँ पैसा चाहिँ अवैधानिक कारोबार भइरहेछ, त्यसले राज्यलाई ट्याक्स पनि जान्न, केही पनि जान्न। अनि के छ भन्दा न राज्यले यहाँ रोजगारी सिर्जना गर्न सक्छ, न वैदेशिक रोजगार क्षेत्रलाई नै व्यवस्थित गर्न सक्छ। अनि तपाईँको अहिले चाहिँ गाउँ गाउँमा दलेहरूको यति ठुलो पहुँच छ, यति ठुलो सञ्जाल छ, बहिनीहरू जस्तो मान्छेलाई सुर्खेतमै उठाउनु पर्छ दले, त्यहीँ पासपोर्ट बनाउनु पैसा दिन आउँछ, फेरि भिसा फेरि टिकट, असाध्यै राम्रो रोजगार छ भन्ने हुन्छ। अब यहाँ चाहिँ लाखौँ रुपियाँ तिरेर जाँदाखेरि फेरि ठगिने, फेरि समस्या हुने हुन्छ। त्यस कारणले हामीले जसरी बहिनीलाई उद्धार गर्नलाई हामीले एमबिसी लगायत विभिन्न सम्बन्धित निकायहरूसँग पहल गऱ्यौँ र हामीले कुवेतमै एमबिसी लगायत त्यहाँ चाहिँ गर्नुपर्ने हाम्रो प्रतिनिधिहरू सबैसँग सम्पर्क गरिसकेपछि एउटा ठुलो प्रेसर क्रिएट गरेपछि बल्ल बहिनी चाहिँ आउन सहज हुनुभयो। अब उद्धार गर्ने क्रममा त हामीलाई जसले जसले बेच्नु भएको छ, जसले जसले पठाउनु भएको छ, उहाँहरूलाई नराम्रो लागेको कुरा त स्वाभाविक भइहाल्छ होइन। तर हामी उहाँहरूलाई नराम्रो लाग्यो भनेर हेर्नु त, तपाईँको चाहिँ भर्खरको मान्छे यहाँ चाहिँ हुन्छ नि लाउँ लाउँ खाउँ खाउँ भन्ने बेला अथवा भर्खर भर्खर बिहा गरेको टाइमको मान्छे अथवा भर्खर भर्खर एउटा उमेरको मान्छे चाहिँ यहीँ काम गरेर केही गर्न सक्नुपर्ने मान्छे, देशकै लागि केही गर्नुपर्ने मान्छे अहिले चाहिँ भेडा बाख्रा जसरी त्यहाँ गएर डम्पिङ भएर बस्नुपर्ने, अनि त्यहाँ चाहिँ न खाना दिन्छ, न लाउन दिन्छ, न भनेको समयमा चाहिँ केही गर्न दिन्छ होइन। ड्युटी चाहिँ घर चेन्ज गरी गरी ल्याउँछ। त्यहाँमाथि फेरि त्यहीँ चाहिँ नेपाली दलालहरू हुन्छन्, त्यहीँ फेरि त्यहीँ अफिसमा नेपालीहरू हुन्छन्, नेपालीले नै बेच्ने हुन्छन्। विभिन्न समस्याले गर्दाखेरि जसरी चेलीबेटीहरूको जुन खालको स्थिति बनेको छ, अब एकातिर चाहिँ घरमा कमाउँछु भनेर गएको हुन्छ, अर्कोतिर फर्किने भनेपछि घरमा पनि पैसा कमाउनु नसकेर फर्क्यो भन्ने हुन्छ। एउटा हिसाबले उहाँलाई हुन्छ नि यो आत्मग्लानि त राख्नु पर्दैन। हेर्नु, जसलाई पनि समस्या आउँछ, जे हुन्छ होइन, यो सब समस्या आएपछि सिक्ने न हो, नत्र त हाम्रो समाज त कस्तो छ भने पैसा नकमाए आएछ फलानु, ओहो फलानुको यस्तो भएछ भनेर भन्ने चलन छ। म चाहिँ के भन्छु भने तपाईँ नेपाल आउनु नै ठुलो कुरा, आफ्नो देशमा आइसकेपछि तपाईँले चाहिँ कुनै चिन्ता गर्नु पर्दैन, त्यो दलले के भन्ला कसले के गर्ला भन्ने कुरा तपाईँले तनाव लिनु पर्दैन। र आम दिदीबहिनीहरूले सिक्ने कुरा के हो भने उहाँ जतिको मान्छे होइन नेपाल आइपुग्नु भएको छ दुःख पाएर होइन, तपाईँको त्यो कुवेतमा त तपाईँको त्यहाँको नेपाली, त्यहाँ त नेपाली चेलीबेटीहरूलाई त्यो पठाउने ठाउँै होइन कि, त्यहाँ त मान्छे नै गनिन्न होइन, पशु जस्तो भेडा बाख्रा जस्तो गरिन्छ नि। हाम्रो त्यहाँ सम्मान छ त नेपालीलाई, त्यहाँ तपाईँलाई काम गर्नलाई हुन्छ नि तपाईँको चाहिँ ड्युटी our आराम गर्ने सबै आवर केही पनि छैन, सेवा सुविधा पनि छैन। उस्तै पऱ्यो खाना पनि कति खाना दिन्छ तपाईँलाई?
हजुर, एक टाइम खान्थ्यो।
एक टाइम खानु त। ड्युटी कति घन्टा गर्नुपर्छ?
अब 20 घन्टा।
20 घन्टा ड्युटी गर्नु छ। अनि 20 घन्टा ड्युटी गर्नुपर्ने भन्दा यहाँ 10-12 घन्टा ड्युटी, 10 घन्टा मात्रै काम गर्यो, 8 घन्टा मात्रै काम गर्यो भने यहाँ जति पनि हामीलाई चाहिँ खाना लाउनु पुग्छ। अहिले हामीले राष्ट्रिय ट्रेड युनियनले उठाइरहेछौँ जसरी चाहिँ न्यूनतम तलब भत्ता चाहिँ हुनुपर्छ, सरकारले लागू गरेको चाहिँ कानुन नै हिसाबले नेपालमा हुनुपर्छ भन्ने, तर हाम्रै चेलीबेटीलाई के छ त, हाम्रै चेलीबेटीलाई चाहिँ कुवेतमा लगेर फेरि 20 घन्टासम्म काम लाउने अवस्था सिर्जना भइरहेछ। त्यत्रो सरकारले चाहिँ रोजगार सम्मेलन गर्यो होइन, यस्तो चेलीबेटीहरू जो हजारौँ त्यहाँ तपाईँको साथीहरू पनि हुनुहुन्छ नि, अरू पनि फसेको कतिजना हुनुहुन्छ?
हजुर, मेरो साथी छ एउटा,
6 जना,
मेरो साथी हुनुहुन्छ।
एकजना हुनुहुन्छ, अरू पनि त्यस्तै छ समस्या।
हजुर, अरू पनि त्यस्तै हुनुहुन्छ, धेरै दिदीबहिनीहरू त्यस्तै दुःखमा पर्नुभएको छ म जस्तो।
अनि तपाईँको अहिले जसरी उहाँ जस्ता मान्छेलाई फलाई ललाई फकै जुनसुकै अवस्थामा कुवेत पुरै छाड्ने गरी 1 लाखदेखि 3 लाखसम्म पैसा एजेन्टले पाउँछ। अनि त्यो पाउने भइसकेपछि आफन्तै पर्नेहरू पनि नछोडेर, आफ्नै गाउँको पनि नछोडेर एजेन्टले फकै फकै तिमीलाई त तिमी एकदम हर्ताकर्ता छौ, काम गर्न धेरै सक्छौ, तिम्रो लागि चाहिँ डबल तलब हुन्छ भनेर पनि त्यसरी लगिरहेका छन्। त्यसकारण सबभन्दा पहिला बुझ्नुपर्ने हामी आफैले नै हो। हामीले बुझ्दाखेरि नि के हो भने जब फ्री भिसा फ्री टिकट भन्ने बित्तिकै यहाँ फ्री भिसा फ्री टिकट सरकारले कानुन बनाउँदा त 10,000 भनेर 5 लाख रुपियाँ लिइराखन् भनेपछि किन फ्री भिसा फ्री टिकटमा लान खोज्यो भनेर पहिला हामीले त्यो बुझ्नु पऱ्यो। फ्री भिसा फ्री टिकट भन्ने बित्तिकै 5 लाख बेच्ने हो, त्यहाँ 4 लाख बेच्ने हो, अलि राम्रो मान्छे छ भने 6 लाख बेच्ने हो होइन। जानी जानी बेचिनको निम्ति नजाने र बेचिसकेपछि पनि जुन खालको समस्या पऱ्यो बहिनीहरू जस्तो गाह्रो भएको छ, यो कुरालाई हामीले मनन गरेर जानुपर्छ। र वैदेशिक रोजगार क्षेत्रलाई जुन काल जस्तो बनाइएको छ, जुन हाम्रो अत्यास लाग्दो क्षेत्र बनाइएको छ, यसलाई सुधार गर्नुपर्छ। नत्र भने हुन्छ नि यो सरकार जसरी चेलीबेटी बेचेर युवाहरू बेचेर चलिराखेको छ, यसरी चाहिँ चल्दैन। हेर्नुहोस् यो विडम्बना
उहाँलाई त 1200 उहाँको पैसामा चाहिँ बेच्यो, मैले बेचेको थाहा पाएँ, म त अब नेपाल फर्किनु होला भन्ने लागेको थियो भनेर भनेपछि त्यसरी नै पैसामै मोलमोलाउमा बेच्ने हो सर।
पुरै लाइन राखेर को राम्रो छ को नराम्रो छ छानी छानी भेडा बाख्रा खसी छाने छानी छानी हाम्रा दिदीबहिनीहरू हाम्रा चेलीबेटीहरू आज चाहिँ विदेशका गल्लीमा छानी छानी बिक्री गर्ने, त्यहाँ बिक्री गर्नेमा अझ नेपाली दलालहरू पनि त्यहाँ हुन्छन्, नेपाली दलालहरूको पनि त्यहाँ सहभागिता छ होइन। त्यसो भइसकेपछि यो चाहिँ नियन्त्रण गर्न नसक्ने हो भने यहाँ त्यहाँ त पुरै भेडा बाख्रा जस्तो बेच्ने हो। नेपालीले त लुगै लाउन जान्दैनन्, खानै जान्दैनन् भन्ने छ त्यहाँको अरबीहरूको सोच, त्यहाँका जुन कुवेतीहरूको सोच यति निकृष्ट छ, मानवता भन्ने चिजै छैन।
कतिपय नेपाली दिदीबहिनी फेरि उतै गएर उतै कुवेतीहरूसँगै मोज मस्ती गरेका भिडियोहरू नै आउँछन् नि सर बेला बेला, के हो त्यो चाहिँ?
यस्तो छ, हाम्रै समाजमा पनि धेरै प्रकारका मान्छेहरू छन्, विभिन्न प्रकारका सोच राख्ने मान्छेहरू पनि छन्। अब बाँच्नकै लागि जे पनि गर्छु भन्ने पनि छन्। ऊ बहिनीहरू जस्तो होइन, मैले सही तरिकाले बाँच्नुपर्छ, आफ्नो स्वाभिमान मैले जोगाउनुपर्छ। म आफू चाहिँ बेचे पनि म यो हिंसा सहन सक्दिनँ होइन, यो चाहिँ खराब प्रवृत्ति चाहिँ म सहन सक्दिनँ, यो खराब काम म गर्न सक्दिनँ भनेर चाहिँ उहाँहरू जस्तै मान्छेहरू अलिकति अगाडि मात्रै एक दुईजना दिदीबहिनीले आत्महत्या गर्नुभएको छ कुवेतमै। त्यो किन त्यस्तो गर्नुभयो भन्दा मोजमस्ती गर्ने, उनीहरूले जे जे भने त्यही त्यही नमान्ने परिस्थिति भएपछि नेपाल आउन नसक्ने अवस्था बन्यो। दलालले एउटा किसिमको प्रेसर गर्यो, त्यसपछि चाहिँ परिवारलाई नेपाल आउनको निम्ति पैसा माग्ने होइन। तपाईँलाई पैसा माग्यो मागेन एजेन्टले?
हजुर, माग्नु भएको थियो 3.5 लाख।
कति माग्नु भएको थियो? 3.5 लाख माग्नु भएको थियो। कतिमा बेचेको छ तपाईँलाई?
मलाई
1250 बेच्छ। अनि 3.5 लाख रुपियाँ पैसा लिए भन्छ। त्यो पैसा किन मागेको भन्नुहुन्छ नि उनीहरूले। यहाँदेखि हामीले बुझ्नुपर्ने कुरा अब अर्को अर्थ नलागोस्, कसरी छिराउँछन् हामी जान्दैनौँ। नेपाल सरकारले यो एयरपोर्ट भएर घरेलु कामदारलाई लानै पाइँदैन भनेको छ, तर त्यो एयरपोर्टभित्र छिरिसकेपछि कुनै पनि हिसाबले निकाल्न नसकिने छ कि। त्यहीँको प्रहरीले हामीलाई रोक्यो। हामीले भन्यौँ, त्यहाँ कति मान्छेलाई भन्यौँ होइन, यहाँ चाहिँ यसरी चाहिँ चेलीबेटीहरू बेचबिखन हुँदैछ, यसरी घरेलु कामदारको लागि दुबई लाँदैछन् भनेको खोइ हामीलाई थाहा छैन भनेर त्यहाँभित्र जाने स्थिति छैन। यहाँबाट एउटा चाहिँ ट्राभलले के गर्छ भने यहाँ चाहिँ एयरपोर्ट सेटिङ गर्छ। एयरपोर्ट सेटिङ चाहिँ तपाईँको 1.5-2 लाख खर्च गरेर एयरपोर्ट सेटिङ गर्दो रहेछ। अब कसलाई पैसा दियो हामीलाई थाहा भएन। एयरपोर्ट सेटिङ गरी गरी नेपाली चेलीबेटीलाई दुबई लाने, दुबईबाट कुवेत लाने, सके डाइरेक्ट कुवेत लाने जुन खालको भइरहेछ, यसलाई तत्काल हामीले रोक्न नसक्ने हो भने यो चाहिँ हाम्रो समाजको के, अहिले हामी गणतन्त्र राजतन्त्र दुनियाँ भनिरहेछौँ, तर यो सोसाइटीको यहाँ गणतन्त्र भयो भने राजतन्त्र भयो भने यो जस्तो कुरूप अवस्था के होला? आफ्नो देशका चेलीबेटीलाई आफ्नो देशमा राख्न नसकेर हामी विदेशका गल्ली गल्लीमा मलमलाई हुन, विदेशका गल्ली गल्लीमा बेचिन तयार हुने परिस्थिति बन्छ भने होइन, यस्तो खालको परिस्थिति चाहिँ रोक्नको लागि सरकारदेखि लिएर सबै पक्षको ध्यान जाओस्। र फेरि पनि उहाँ सुदूर पश्चिमको मान्छे हुनुहुन्छ होइन, पश्चिममा हाम्रो कति उर्वर भूमि छ, त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ रोजगारीहरू सिर्जना गर्न सकिन्छ, त्यहाँ चेलीबेटीहरू त्यहीँ राख्ने वातावरण बनाउन सकिन्छ। तर यो सरकारले त्यस्तो गर्न सकेन, नसकेर जसरी उहाँहरू जस्तो मान्छे चाहिँ बेचिन बाध्य हुनुभएको छ, यो चाहिँ यो देशको विडम्बना हो।
अहिले तपाईँहरूको जुन संस्थाले उहाँलाई उद्धार गर्नुभएको छ, तपाईँहरूसँग कसरी जोडिनु भयो उहाँ चाहिँ, अर्थात् अन्य पीडित कसरी जोडिनु?
मुख्य कुरा चाहिँ उहाँको पनि आफ्नो मान्छेहरू चाहिँ सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनु भयो। हामीले उद्धार गर्दै आएको विषयवस्तुहरू उहाँले देखेपछि उहाँहरू चाहिँ हामीसँग सामाजिक सञ्जालमा जोडिनु भयो र उहाँले धेरै सङ्घ संस्थामा भनिसकेपछि हामीसँग जोडिसकेपछि हामीले के गर्यौँ भने सम्बन्धित निकायदेखि लिएर कुवेतमै पनि हाम्रो प्रतिनिधिहरू सबैलाई पहल गरेर सबै परिचालन गरेर र हामीले जसले उहाँहरूलाई पठाएको त्यो मान्छेहरू पनि पहिचान गऱ्यौँ। त्यसपछि कुवेत एमबिसी लगायत सबै ठाउँमा उहाँहरूको विषयवस्तु फरवर्ड गऱ्यौँ र सबैतिर पहल गरिसकेपछि बल्ल उहाँ आउन सफल हुनुभयो। र अहिले जुन तरिकाले उहाँ नेपाल आउनु भएको छ, हामीलाई खुसीको कुरा के हो भने हाम्रो सङ्गठनलाई बेनिफिट अथवा सङ्गठनको स्वार्थ भनेको के हो भने कम्तीमा कोही पनि नेपाली चेलीबेटी बेचिन नपरोस्, बेचिने अवस्था आयो भने पनि हामीले कम्तीमा उहाँहरूलाई नेपाल ल्याउनको निम्ति सफल भयौँ। त्यही नै हाम्रो लागि ठुलो कुरा हो, त्यही नै हाम्रो सम्पत्ति हो।
म चेलीलाई प्रश्न गर्छु, हामीले यसभन्दा अगाडि उहाँकै समन्वयमा एकजना साउदीमा हराएको व्यक्ति जो धेरै दर्शकले पनि हेर्नु भएको थियो, उहाँलाई उद्धार गरेका थियौँ, घरसम्म, घर नचिनेको व्यक्तिलाई घरसम्म पुर्याएका थियौँ। त उहाँले भन्नुभयो अहिले तपाईँ भित्र छिर्दै गर्दा तपाईँलाई जसरी माला लगाइएको थियो नि, साँच्चीकै यत्तिकै सहज रूपमा आउनुभयो कि अर्थात् तपाईँले उहाँले भन्नुभयो जस्तो पैसा तिरेर आउनु भएको छ कि?
हजुर
क्यामेरामा सिधा भनिदिनुहोस्, किनभने उहाँमाथि प्रश्न उठ्छ, आरोप लाग्छ विभिन्न खालको।
हजुर हजुर हजुर।
सिधा भनिदिनुहोस् कि तपाईँले पैसा तिर्नु भएको हो?
मैले तिरेको छैन सर,
एक रुपियाँ तिर्नु भएको छैन?
काहीँ तिरेको छैन।
कसरी जोडिनु भयो त अनि उहाँसँग?
मेरो साथी हुनुहुन्थ्यो अनि उहाँले नै जोडाउनु भएको मलाई।
नेपाल आउँदासम्म एक रुपियाँ लागेन।
हजुर,
कति भयो तपाईँ विदेश जानुभएको?
3 महिना।
3 महिना। 3 महिनाभित्र त कानुनले पनि उहाँको पैसा सम्पूर्ण फिर्ता पाउँछ होला होइन सर?
पाउँछ, पाउनुपर्ने हो, तर अब उहाँहरूले इलिगल बाटो मार्फत पठाउनु भएको, श्रम नगरिकन पठाउनु भएको हिसाबले अब हामीले मुद्दा मामलामा जाने के गर्ने, पीडितलाई पहिलो कुरा मानसिक रूपमा पनि टर्चर भइराखेको छ, मानसिक रूपमा उहाँ निकै विक्षिप्त हुनुहुन्छ, अझै हुन्छ नि हामी देख्दा पनि तर्सिने खालको के हो के हो भन्ने खालको, किनकि त्यहाँको सबै परिवेश त्यस्तो हुन्छ। त्यही भएर उहाँ फ्रेस भइसकेपछि, उहाँ कन्सियस भइसकेपछि उहाँसँग बसेर सरसल्लाह गरेर उहाँले पाउनुपर्ने सुविधा, सेवा सुविधा सबै पाउने गरी हामी लड्छौँ कानुनी रूपमा।
पाएन भने के हुन्छ त्यति बेला, जति तिर्नु भएको थियो त्यति पैसा?
मुख्य कुरा पाउनुपर्छ भन्ने हो, तर जहाँसम्म लाग्छ उहाँलाई त फ्री भिसामा लग्यो होला।
हजुर
तपाईँलाई पैसा लिएर लगेन नि होइन? पैसा लिएर जाने बेला त लिएन नि,
हजुर, लग्नु भएको थिएन।
फ्री भिसा फ्री टिकटमा लग्यो, किनकि घरेलु कामदारमा हो, कोही कोहीले लिएर पनि लान्छन् पैसा, उहाँको पैसा लिनु भएको छैन। र उहाँले पाउनुपर्ने सेवा सुविधाको विषयमा बसेर फर्दर हामी मुद्दा मामलामा जाने कि नजाने, के गर्ने भन्ने विषयमा बसेर गर्ने हो। तर मुख्य कुरा पीडितले जे भने हामी त्यही गर्ने हो, हामी त समन्वय गर्ने मात्रै हो, हामी सहयोग गर्ने हो, समन्वय गर्ने, हामी डिसिजन सुनाउने निकाय होइन। तर के हो भने हाम्रो ट्रेड युनियनले चाहिँ कुनै पनि दलाली गर्ने, कुनै पनि बदमासी गर्ने मान्छेसँग चाहिँ हामी चाहिँ हाम्रो सम्झौता चाहिँ हुँदैन, हामी चाहिँ पीडितले भनेअनुसारै अगाडि बढ्छौँ।
अब यो संस्थासँग अर्थात् उहाँहरू जस्ता व्यक्ति जो समाजसेवीहरूसँग चाहिँ तपाईँको अपेक्षा के छ? केही छैन?
के र ठिक छ, तपाईँले एकजना चेलीलाई उद्धार गर्नुभयो, यस्ता धेरै चेलीहरूलाई आगामी दिनमा पनि उद्धार गर्नुहोला। हामीले क्यामेरामा देखाउन नपाए पनि बाहिरी रूपमा पनि तपाईँहरूले यसरी उद्धार गर्दै जानुहोला। यो सङ्घ संस्थाको उज्जवल भविष्यको कामनासहित बिदा हुन्छु। नमस्कार।
हस्, नमस्कार।